Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, अहिले चाहिँ म ठ्याक्क चौकीबाट भ्लग सुरु गर्दैछु है। अहिले चाहिँ चौकीको माथिपट्टि छु हामी है, टपमा। लगभग लगभग काम चाहिँ सकिन लागिसक्यो है। पैसा चाहिँ अलि नपुग्दो नै छ। त्यही हो, गएर क्युआरमा सहयोग गर्नेले सहयोग गरिदिन सक्नुहुन्छ, भेटेर नि गर्न सक्नुहुन्छ है। त्यही हो, अहिले चाहिँ प्लास्टर काम सबै सकिसकेको छ है। अनि त्यही हो, कलर लाउने पुटिङको काम सुरु हुँदैछ, टाइल राखिरहेको छ है। अब चाहिँ एक्स्ट्रा सामानहरू किन्नलाई चाहिँ पैसा लाग्छ होला सायद मेरो विचारमा। अनि अस्तिको समितिमा कुरा गर्नेले त्यही अलिकति पैसा पुगेन त भनेर भन्दै हुनुहुन्थ्यो है। तर सहयोग गरिराख्नु मान्छेहरू चाहिँ धेरै नै छ है, सहयोग गरिराख्नु भएको छ। त्यही हो, तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ क्युआर कोडमा राखेर सहयोग गरिदिनु सक्नुहुन्छ है। त्यही हो, अहिले चाहिँ तपाईँहरूले ठ्याक्क लाएर म टुर गराउन लाँदैछु है त। चौकी टुर हाम्रो जुन जेनजी आन्दोलनमा अस्ति भएको घटनाले गर्दा खत्तम भएको थियो है। हामी चाहिँ अहिले कौशीमा छु।
अबे साले।
यहाँ हाम्रो स्यालमान नि तर्स्यो। अहिले चाहिँ हामी स्यालमानकोमा आएको छौँ। स्यालमान चाहिँ पुरा पुरा यो त गर्लफ्रेन्डको लुगा धोइरहेको रहेछ भने। यो गेटभन्दा उता चाहिँ हाम्रो साँखु पर्छ कि होइन। अब यता चाहिँ यो काभ्रेमा छौँ कि अहिले चाहिँ हामी फेरि है। हामी अहिले ट्याक्क अहिले काभ्रे जिल्लामा उभिरहेछौँ। अनि तपाईँको ठ्याक्क यो डाँडापछि अलिकति उता गएपछि फेरि भक्तपुर छ कि। ल यो त साथीहरू, ल यस्तो तार ल्याएको छ है। यो चाहिँ अप्पर तामाकोसी हाइड्रो पावरको प्रोजेक्टको हो कि। यसको मुनि परेको जग्गाहरू चाहिँ कामै लाग्दैन कि। अब पोल राख्नेलाई चाहिँ फाइदा भयो होइन, तर धेरैलाई घाटा भयो कि। यो प्रोजेक्ट चाहिँ यहाँ ल्याउनै नहुने प्रोजेक्ट हो। अब यहाँ ल्यायो, अब सरकारी बजेटहरू त्यत्रो, सरकारी जग्गाहरू त्यत्रो छ, उतैतिर राख्नुपर्ने हो। यहाँ ल्याएर चाहिँ यहाँको बासिन्दालाई चाहिँ एकदम मार्कामा पारिदिएको छ है। आन्दोलन पनि धेरै भइरहेको थियो। अब खै के गर्यो होला। ए
यहाँ नजानु।
डल डल रहेछ कि यो त होइन।
यता उकालो
राइटबाट जानु पर्ला, लेफ्टबाट जाउँ यहाँबाट।
क्या किन्नुहुन्छ भने
ल त
है। अर्को चाहिँ हाम्रो हस्
ल हामी चाहिँ यता है। ल यो त साथीहरू, यो चाहिँ असला माछा है। ल यो चाहिँ उमा पारेको पासोमा यो देख्न सक्नुहुन्छ, यो उसले गर्दै है। दामी। ल धन्यवाद। ल असली है, असली केटा हो। छोड्ने एकचोटि लाइट। असली माछा चाहिँ यस्तो हुन्छ है केटा हो, तारोमा पारेको चाहिँ। ल यो चाहिँ खोलाको रानी माछा हो है, असला माछा चाहिँ। ल असला हेर्न पाउँछ होइन। असला माछा चाहिँ अघि मैले देखाएको जस्तै यस्तो हुन्छ कि। ल हेर्नु, कट्ला सट्ला हुँदैन है। यस दामी छ। यो होटलको नाम चाहिँ के थियो अरे सोल्टी?
खै के छ अहिले पछि हेरौँ।
अहिले त्यहाँ ऊ एसपी खाजा घर रे है।
दोलालघाटको होइन,
एसपी खाजा घर दोलालघाटमा आउनु होला। चाखेको चाहिँ छैन, चाखेर हेरौँ कस्तो हुन्छ।
ल ल्याउनु त साथी।
ल दामी रहेछ है। असलामा चाहिँ काँडा केलाइराख्नु पर्दैन, ठुल्ठुलोको भएर चाहिँ अलिकति केलाउनु पर्छ, नभए केलाउनु पर्दैन, वाम वाम हानिदिने हो।
काँडामा पनि प्रोटिन हुन्छ।
गजब। ल दामी। ल hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, अहिले चाहिँ म ठ्याक्क चौकीबाट भ्लग सुरु गर्दैछु है। अहिले चाहिँ चौकीको माथिपट्टि छु हामी है, टपमा। लगभग लगभग काम चाहिँ सकिन लागिसक्यो है। पैसा चाहिँ अलि नपुग्दो नै छ। त्यही हो, गएर क्युआरमा सहयोग गर्नेले सहयोग गरिदिन सक्नुहुन्छ, भेटेर नि गर्न सक्नुहुन्छ है। त्यही हो, अहिले चाहिँ प्लास्टर काम सबै सकिसकेको छ है। अनि त्यही हो, कलर लाउने पुटिङको काम सुरु हुँदैछ, टाइल राखिरहेको छ है। अब चाहिँ एक्स्ट्रा सामानहरू किन्नलाई चाहिँ पैसा लाग्छ होला सायद मेरो विचारमा। अनि अस्तिको समितिमा कुरा गर्नेले त्यही अलिकति पैसा पुगेन त भनेर भन्दै हुनुहुन्थ्यो है। तर सहयोग गरिराख्नु मान्छेहरू चाहिँ धेरै नै छ है, सहयोग गरिराख्नु भएको छ। त्यही हो, तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ क्युआर कोडमा राखेर सहयोग गरिदिनु सक्नुहुन्छ है। त्यही हो, अहिले चाहिँ तपाईँहरूले ठ्याक्क लाएर म टुर गराउन लाँदैछु है त। चौकी टुर हाम्रो जुन जेनजी आन्दोलनमा अस्ति भएको घटनाले गर्दा खत्तम भएको थियो है। हामी चाहिँ अहिले कौशीमा छु। यता सब ढुङ्गै ढुङ्गाहरू थियो, सबै सफा भइसकेका छन् है। तपाईँहरूलाई सब देखाइदिन्छु। यहाँबाट पोखरीको भ्यू चाहिँ खतरा देख्छ कि, देख्न सक्नुहुन्छ है। अहिले हाम्रो प्रहरीहरू चाहिँ यता बसिराख्नु भएको छ है।
मेरो चाहिँ राइट खुट्टा चाहिँ अलिक पेन भइरहेछ कि, यस्तो दुखिरहेछ कि है, के भन्नु। ल माथिसम्म दौडेर हेर्नु त, हामीले चाहिँ यहाँ सफा गर्नु चाहिँ बिर्सेको थिएँ है। सबसे ध्वस्त भएको रुम पनि यही हो है। यता चाहिँ प्लास्टर भइसक्यो सबै है, देख्न सक्नुहुन्छ। मुनिको टाइलहरू चाहिँ बाँकी छ है। प्लास्टर चाहिँ लगभग लगभग सबै सकिसकेको छ। यो कोठा र यो कोठा त खासै केही भएको छैन भनौँ है, कलर लगाए पुग्छ, खासै डिस्ट्रोइड भएको छैन। सामानहरू मात्र हो यताउता न तोडफोड भएको, सामानै छैन भनौँ न। रुम चाहिँ के भएको छैन तर सामानै छैन भनौँ है। यता चाहिँ कामहरू टन्न भइरहेछ। यता चाहिँ टाइल राख्ने काम सुरु भइरहेछ है। प्लास्टरको काम सकिसक्यो, टाइलको काम सुरु भइरहेछ। टाइलको काम सुरु भइसकेपछि यहाँ नि त्यही पुटिङै लाउँछ होला है। तपाईँहरू देखाइदिन्छु, यहाँ सबै ठाउँ भइसकेको छ है। ल सबै भइसकेको छ। अहिले बाहिर गएर नि देखाउँला तपाईँहरूलाई। त्यही हो, सहयोग गर्न चाहनुहुनेहरू चाहिँ सहयोग गरिदिनु होला। मेन कुरो भनेको त्यही हो। अहिले चाहिँ आर्थिक अलिक कम छ है, त्यही हो। ल यता नि यस्तै छ है। दिदीले चाहिँ रङ राख्नको लागि सफा गर्दै हुनुहुन्छ, त्यही हो। ल यो चाहिँ टाइलको लागि है। यता नि प्लास्टर लगभग प्लास्टर चाहिँ नभनौँ कि यहाँ चाहिँ टाइलहरू गएको थियो है। सबै प्लास्टर पनि अलिकति मुनि गरेर त्यहाँदेखि टाइलै उकाउँछ अनि पुटिङ लगाइदिए पुग्छ। त्यही हो, तपाईँहरूलाई देखाइदिन्छु म सबै। करेन्टको सामानको लागि पनि आइसकेको रहेछ है, ल्याइसकेको रहेछ। त्यो जुन प्लास्टर गर्ने बेला राख्ने चाहिँ त्यही हो। यसमा चाहिँ टुक्रा टुक्रा भएको ठाउँमा पुटिन मात्र अलिअलि है। यो टेका चाहिँ ए यो टेका उको लागि बाहिरको रडको लागि राखेको रहेछ। मैले किन टेका राखेँ भनेर एकछिन साइको भइरहेको थिएँ। यता चाहिँ पुटिनको काम हुँदैछ है। त्यो काम चाहिँ धमाधम भइरहेछ है। अब मेन कुरा भनेको त्यही बजेट अलिक नपुग्दछ, यसो सहयोग गर्नेहरूले चाहिँ सहयोग गरिदिनु होला है। त्यही हो। ल यता कोठामा चाहिँ पुरै कम्प्लिटली भइसक्यो, रङ मात्र लगाए पुग्छ है। पुटिङ सुटिङ लाएर टाइल साइल सबै रेडी भइसकेको छ। अब इलेक्ट्रिकको काम चाहिँ बाँकी छ है। ल सबैभन्दा ध्वस्त भाइ यो ट्राफिकको रुम पनि हो है। ल यता चाहिँ सबै बिफोर एन्ड आफ्टर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ है, गएर चेक गरिदिनु होला है, भ्लगमा गएर हेरिदिनु होला पहिला कस्तो थियो है, कस्तो भयो अनि कस्तो हुँदैछ अहिले चाहिँ है। पहिला एकदम दामी थियो कि हाम्रो चौकी, कति पछि बल्ल बल्ल बनाएको थियो, खत्तम पार्टीहरू त्यही हो। अब फेरि बन्दैछ है। साह्रै दुःख लाग्छ यार यस्तो हुने बेला चाहिँ। त्यही हो। ल तपाईँहरूलाई चाहिँ म बाहिर गएर पनि देखाइदिन्छु है। ल मर्मत कार्य हुँदैछ जे होस् है। त्यही हो। अब यो गाडीहरू चाहिँ कहिले सल्टाउने हो, यत्रो ऊहरू छ। यो माथिको उनी सबै निकालिसकेको छ है, तपाईँहरूलाई भन्न चाहिँ बिर्सेँ। यहाँ ढुङ्गाहरू तन्न थियो है। अनि यो मेस चाहिँ चलिसकेको छ। अब यहाँनिर रङ रोगन मात्र लगाउनु बाँकी छ, एक दुई ठाउँमा बाहिरपट्टि सिसा राख्नु बाँकी छ है। त्यही हो। अनि यो चाहिँ हाम्रो अस्ति प्रवीण दाईको टोलीले सफा गर्न आउनु भएको थियो है। ल हामीले चाहिँ यो नदेखिदिरहेको क्या त्यो बेला, देखायो भए हामीले पनि गरिदिन्थ्यो, यो हामीले नै गरिदिन्थ्यो है। यो नदेखेर पानी जाँदैन भनेर चाहिँ हामीले नगरिदिएको थियो है। त्यही हो, चौकी अपडेट त्यही छ है। अब त्यही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ ट्याक्क गएर कमेन्टमा स्क्रिनसटको त्यो राखिदिए नि हुन्छ क्युआर, त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ है।
त्यही हो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।
अबे साले।
यो नि तर्स्यो है, यहाँ हाम्रो स्यालमान नि तर्स्यो। अहिले चाहिँ हामी स्यालमानकोमा आएछौँ। स्यालमान चाहिँ पुरा पुरा यो त गर्लफ्रेन्डको लुगा धोइरहेको रहेछ भने। ओ ल गर्लफ्रेन्डको। अनि मैले त्यहाँको गोप्रो निकाल्ने बित्तिकै होइन, त्यहाँको गोप्रो निकाल्ने बित्तिकै होइन, अनि यो चाहिँ उ गरिरहेको थियो उत्या उत्या उ। स्यालमान लास्ट बाटो रहेछ भने।
गरेको लुगा होइन यार, यो मेरो लुगा हो खै, गोर गोर मेरो लुगा हो यार।
कसको लुगा त? त्यहाँ अर्को चाहिँ उत्या उत्या खै खै यसले लुगै लुकाइदियो।
यो मेरो कलेजको हो यार, यी कलेजको ड्रेस हो।
गर्लफ्रेन्डको लुगा धोइरहेको छ साला तल्लाई जोइटिङ्ग्रे।
छप्री यो कहाँको भन्दै श्री भाग्योदय माध्यमिक विद्यालयको हो यो।
यहाँ माथिबाट खिच्न लागेको थियो है, यसले लुगा सुगा चाहिँ लुकायो, सायद अब गर्लफ्रेन्डको पेन्टी नै लुकाएको जस्तो छ।
ल
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
होइन होइन होइन।
आयो my lord प्रभु।
त साथीहरू हामी चाहिँ माथितिर जाँदैछौँ है, रिजन सोल्टी र म। त्यही हो, अब कहाँनिर पुगिन्छ त थाहा छैन। हामी चाहिँ अब जे हो स्याटरडे मनाउनलाई हिँडिरहेका छौँ है। अब हेरौँ गन्तव्यले कहाँ पुऱ्याउँछ, के पुऱ्याउँछ है। यहीँ बस ल है त साथीहरू, गाडी नतानेर बिजोग छ। अब लगाए जान्थ्यो, पह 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 जान्छ यो, लौ न, पह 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 जान्छ यो, पह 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 जान लागिरहेछ यो।
नजाने साथी
हो ए कुलोमा छिर्छ क्या हो यो, लानै जाने रहेछ नि, भर्खरको ड्राइभर हो क्या हो? मुजी सिकारु ड्राइभर परेछ है।
त्यहाँ हामी चाहिँ जानु पायो भने चाहिँ
अब त्यहाँ यस यसरी उठा यसरी यसरी भनेर चाहिँ बल्ल तिनीहरूलाई साइड लगाएर आइयो। सिकारु ड्राइभरहरू चाहिँ लङ ड्राइभतिर नआइदिनु होला है। त्यही हो, आफूले गर्दा आफ्नो पेसेन्जरको पनि ज्यान जान्छ है, कारमा भएको सबैको, अनि उनीहरूले गर्दा अरूलाई पनि पर्न सक्छ। त्यही हो साथीहरू है, हामी चाहिँ एकदम शीतल ठाउँमा पुग्यो। यो चाहिँ कार्तिके भन्ने जङ्गल हो हाम्रो है, नगरकोट जाने बाटो। हिमाल दाई है, ल त्यही हो, हिमाल दाई देखिरहेको रहेछ है, हिमाल दाई अलिअलि मात्र देखिरहेको रहेछ।
भन्ने
अहिले चाहिँ हामी कार्तिके भन्ने ठाउँमा पुग्यो है। यो ठाउँलाई चाहिँ कार्तिके भन्ज्याङ भनिन्छ है साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरू, जे दामी लाग्छ कि हाम्रो ठाउँहरू है, एकदम बवाल लाग्छ। त्यही हो। ल यो त साथीहरू, यो चाहिँ अप्पर तामाकोसीको है, देख्न सक्नुहुन्छ डेन्जर छ है। अनि यहाँबाट चाहिँ हिमाल बवाल देख्छ कि साथीहरू। त्यही हो, हामी चाहिँ अब ट्राउट फार्म जाने कुरा भइरहेछ है। त्यही हो, सोल्टीले कहाँ भने कहाँ जाने भनेर चाहिँ थाहा छैन, यतापट्टि छ ट्राउट फार्म भन्दै थियो, त्यही भएर चाहिँ हामी यतातिर आइपुग्यो है। अब त्यो साँखु यो गेटभन्दा उता चाहिँ हाम्रो साँखु पर्छ कि होइन। अब यता चाहिँ यो काभ्रेमा छौँ कि अहिले चाहिँ हामी फेरि है, हामी अहिले ट्याक्क अहिले काभ्रे जिल्लामा उभिरहेछौँ। अनि तपाईँको ठ्याक्क यो डाँडापछि अलिकति उता गएपछि फेरि भक्तपुर छ कि। ल यो त साथीहरू, ल यस्तो तार ल्याएको छ है। यो चाहिँ अप्पर तामाकोसी हाइड्रो पावरको प्रोजेक्टको हो कि। यसको मुनि परेको जग्गाहरू चाहिँ कामै लाग्दैन कि। अब पोल राख्नेलाई चाहिँ फाइदा भयो होइन, तर धेरैलाई घाटा भयो कि। यो प्रोजेक्ट चाहिँ यहाँ ल्याउनै नहुने प्रोजेक्ट हो। अब यहाँ ल्यायो, अब सरकारी बजेटहरू त्यत्रो, सरकारी जग्गाहरू त्यत्रो छ, उतैतिर राख्नुपर्ने हो। यहाँ ल्याएर चाहिँ यहाँको बासिन्दालाई चाहिँ एकदम मार्कामा पारिदिएको छ है। आन्दोलन पनि धेरै भइरहेको थियो, अब खै के गर्यो होला, जे होस् मिलाउनु त मिलायो होला।
ठाउँ होइन त यो
अँ हो, ल हलिदे भनेको ठाउँ चाहिँ यही हो है साथीहरू।
सही रहेछ
दामी छ यो ठाउँ चाहिँ, बवाल छ बस्ती हेर्नु, एउटै दाजुभाइको बस्ती होला सायद त्यो है।
है।
त्यस दामी नै छ यहाँ नि। ल धान चाहिँ भर्खरै काट्दै रहेछ है, मुनि भगवानी रहेछ।
सका सका
भगवान् शरण। ल हेर्नुहोस् ल, क्या दामी छ है गाउँ बस्तीहरू। ल हेर्नुहोस्, अहिले चुरी थुम्का भन्ने ठाउँमा आइसक्यो है। जस बन्दैछ। म जमानामा यहाँ आउने बेला चाहिँ अलिक खत्तमै थियो, अहिले चाहिँ जस धेरै नै राम्रो बनाइसकेको रहेछ है। ल ती पर्दै आउने बेला धुलो चाहिँ यस्तो उठ्छ हेर्नु। गाउँघरको मान्छेहरू एकदम राम्रो पनि हुन्छ अरे कि होइन। हाम्रो उता तलतिर कस्तो भ्यालीतिर काठमाडौँ त्यस्तो चाहिँ अलि हुँदैन कि। गाउँघरको मान्छे चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्छ कि उहाँहरू चाहिँ बब्बाले छ कि गाउँघरको मान्छे चाहिँ एकदमै। गोप्रो अन नभएर कस्तो टेन्सन है तपाईँहरूलाई। नभए यो खोला तरेको भिडियो नि देखाइदिन्थेँ, टक्क खोलाबाट आउनुपर्ने है। बाढी साडी आयो भने चाहिँ आउँदैन। यहाँ चाहिँ पुरा बाटो साटो बनाइरहेको छ। म झर्छु सोल्टी यार। ए
यहाँ नझर्ने
डल डल रहेछ कि यो त होइन।
यता उक्रालो है, यता
राइटबाट जानु पर्ला, लेफ्टबाट जाउँ यहाँबाट हो। ओइ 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 ल बाटो चाहिँ ल ओइ म झर्छु यहाँ चाहिँ। ओहो ल बाटो चाहिँ हेर्नु त साथीहरू यस्तो छ ल।
सब रहेछ नि त साथी बाटो त।
है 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 आऊ त ल यस्तो छ बाटो चाहिँ। जाउँ जाउँ जाउँ। ल यस्तो छ यार, माथिबाट पनि पानी यहीँ जम्याएको छ सबै है। त्यही भएर यस्तो भएको छ ल। पहिरो पनि खतरा जाँदो रहेछ यार। हेर ल हो ल यो यस यहाँको ठेक्का पाउनेलाई त बब्बाल नाफा भयो होला। ढुङ्गाहरू सब लगाएर बेचिदिने दामी नै भयो होला नि। ल हेर्नु त झऱ्यो भने सिधै यहीँ हो भ्याक्कै लाएर। ल यो लेटेस्ट पहिरो गएको जस्तो लाग्यो कि सोल्टी अस्तिको पानीले है। यो फेरि पनि आउँछ हेर न कस्तो छट्के भएर बसिरहेछ नि। ल देख्न सक्नुहुन्छ तपाईँले ढाडखोला भन्छ। ढाडखोला योभन्दा मुनि अलिकति गयो भने चाहिँ ढाडखोला चाहिँ भन्छ क्या अरे। ढाडखोला चाहिँ हो है। या यस्तो यस्तो कार कसरी ल्यायो होला यार। तर यहीँ माथि यहीबाट त यहीँ माथि मात्र आयो होला सायद है। त्यही हो बाटो चाहिँ फक्टअपै छ। त्यही हो देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले साथीहरू हामी चाहिँ ढाडखोला भन्ने हेलो ढाडखोला भन्ने ठाउँमा आइपुगिसकेका छौँ है। ढाडखोला भन्छ कि के भन्छ यसलाई? ढाडखोलै भन्छ। भाइ यो बाटोलाई के भन्छ? यो ठाउँलाई ढाडखोला भन्छ होइन? ढाडखोला हो है।
भाइ यहाँ यो ट्राउट खाने भनेको कहाँ हो? ट्राउट
यहाँ एउटा रिसोर्ट छ नि, ट्राउट फार्म, कहाँनिर हो थाहा छ? थाहा छैन? ए ल बाबु धन्यवाद। बाटो चाहिँ मेलम्ची पुग्छ है। यो बाटो चाहिँ दोलालघाट पुग्छ। अब यहाँबाट दोलालघाट चाहिँ लगभग लगभग त्यस्तै 8-10 किलोमिटर कति होला त्यही हो है। सिप्पाघाट धुलो उड्ने है साथीहरू, डेन्जर धुलो उड्ने यहाँ ती पर्दाहरूले। धन्न आज मैले लाएर आएर चाहिँ ठिक भयो है। नभए त खतम हुने रहेछ। पिच रोडमा यस्तो धुलो ल देख्न सक्नुहुन्छ तपाईँहरूले। क्यामेरामा चाहिँ अलिक क्लियर देख्दैन तर डेन्जर धुलो उडिरहेछ कि है। ल खतम जुल्का होइन सोल्टी। 0 किलो भन्ने ठाउँमा चाहिँ आइपुग्यो साथीहरू। यस कहाँ जाने प्लान थियो, कहाँ कहाँबाट सोल्टीले भन्ने ठाउँमै पुग्ने भयो। सोल्टीले अघि नै दोलालघाटतिर जाउँ भन्ने जस्तो तलतिर।
यता तल जानु पऱ्यो भने होइन?
ल हामी चाहिँ यहाँ आइपुग्छौँ है। यहाँबाट माथि गयो भने ढुडीखेल हो। हामी यहाँबाट मुनितिर जान्छौँ। अब त्यही हो दोलालघाट धेरै टाइम चाहिँ लाग्दैन अब। त्यही हो अब त्यहाँ जान्छौँ, यसो माछा दाई साछा दाई खान्छौँ अनि फर्किन्छौँ है।
अबे साले।
कन्ट्रोल। हामी चाहिँ हाइवे है हाइवे। ल अहिले साथीहरू हामी फाइनल्ली दोलालघाट स्टेसनमा आइसकेका छौँ है। अन the way कहाँ कहाँ हिँड्छौ, कहाँ कहाँ हिँड्छौ कि मा टेन्सन हुने भने है सोली।
नभन्नु बा भरै छैन क्या। घरमा फोन गर्दाखेरि 10 मिनट अगाडि सासु भने मान्छे आधी घन्टापछि फोन गर्दाखेरि मलेको भने।
त्यही भने
गुरु घाँस त्यो हो क्या।
सुध्रिया जस्तो लागेको थियो तर म सुध्रिया छैन जस्तो लाग्यो यार अहिले आएर चाहिँ।
यतैनिरको माछा पसलमा छिर्छौँ है, पुल अगाडितिर बस्नु पर्ला।
यहाँनिर एउटा क्या किन्नुहुन्छ
ल है त,
है। अर्को चाहिँ हाम्रो हस्
ल हामी चाहिँ यता है। ल है त साथीहरू, यो चाहिँ असला माछा है। ल यो चाहिँ उमा पारेको पासोमा यो देख्न सक्नुहुन्छ, यो उले गर्दै है। दामी। ल धन्यवाद। ल असली है, असली केटा हो। सोल्टी एकचोटि लाइट। ल असली माछा चाहिँ यस्तो हुन्छ है केटा हो, तारोमा पारेको चाहिँ। ल यो चाहिँ खोलाको रानी माछा हो है, असला माछा चाहिँ। ल ल चियर्स। ल अहिले साथीहरू दलालघाट पुल यो हो है। जस यता चाहिँ असला माछा खाने ठाउँमा आइयो। जस ल मैले चाहिँ पाउँदैन होला भनेर सोचिरहेको थिएँ है, पाएछ। त साथीहरू यो चाहिँ हाम्रो असला माछा है। यो चाहिँ तपाईँहरूलाई चाहिँ थाहा नभएर असला माछालाई चाहिँ जनकपुरको माछा पोखरीको ल्याएर चाहिँ असला भनेर खुवाउँछ होइन। असला माछा चाहिँ अघि मैले देखाएको जस्तै यस्तो हुन्छ कि। ल हेर्नु, कट्ला सट्ला हुँदैन है। जस दामी छ। यो होटलको नाम चाहिँ के थियो अरे सोल्टी?
खै के छ अहिले पछि हेरौँ।
अहिले त्यहाँ ऊ एसपी खाजा घर रे है,
दोलालघाटको होइन,
एसपी खाजा घर दलालघाटमा आउनु होला। चाखेको चाहिँ छैन, चाखेर हेरौँ कस्तो हुन्छ।
ल्याउनु त साथी
त्यो चाखेर त सोल्टी कस्तो हुने रहेछ, चाखेर हेरौँ न।
मिठो छ, मिठो छ, मिठो छ, मिठो छ।
ए सोल्टीले चाख्न नआने रहेछ, मुखमा हाल्दैमा मिठो छ भन्छ, पुरा खुवाइसकेपछि भन्ने हो नि।
नौटङ्की नै हो।
ल दामी रहेछ है। असलामा चाहिँ काँडा केलाइराख्नु पर्दैन, ठुल्ठुलोको भएर चाहिँ अलिकति केलाउनु पर्छ, नभए केलाउनु पर्दैन, वाम वाम हानिदिने हो।
काँडामा पनि प्रोटिन
गजब। ल दामी। ल ल है त साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है। अब टक्क लाएर त्यही हो, माछा खाइयो है, असला माछा। तपाईँहरू पनि पछि यहाँ आएर खानु होला है। ट्राउट खाने प्लान थियो, असला खान आइयो, त्यही हो। अब चाहिँ फर्किँदैछौँ हामी है। के के हुन्छ हेर्दै बस्नु होला गाइस। ल है त साथीहरू, सबैले फोटो खिच्दैछौँ, यही हो है थम्बनेल्समा आउने। हाम्रो पनि एउटा थम्बनेल्सको लागि खिचेँ। अब यहाँबाट टक्क लाएर जाँदैछु, त्यही हो। अब उतै भेटौँला। कता हिँड्नुभयो? ए टाढै गएर आउनु भयो कि? हस् हस्। ठ्याक्क हाम्रो सानो मान्छे चाहिँ हामी जहाँ गए पनि भेट्ने, हाम्रो दाइ आइराख्नु भएको रहेछ है। त्यही अब टक्क लाएर हिँड्छौँ, त्यही हो है। ल है त साथीहरू, हामी चाहिँ यो बाटो हुँदै अब नगरकोट जान्छौँ है।
त्यसो हामी
त्यही यहाँबाट नगरकोट चाहिँ 17 किलोमिटर छ, त्यही हो है। जिन्दगी खोला रहेछ, समय रहेछ पानी, भाग्य नि फर्की जाला फर्किन्न जवानी, घोडाको चालैमा तैरिँदै चालैमा, कहिले शिखरमा कहिले ढल्ने नालैमा, हो आफू जहिले आफ्नै तालैमा। अहिले साथीहरू हिमाल दाईहरू देखिरहेको छ है। बाटो चाहिँ A1 रहेछ है, यो बाटो चाहिँ दामी रहेछ होइन सोल्टी? कडा भयो यार बाटो चाहिँ। ल हिमाल दाई हेर्नु है, सही छ। ल बाटो चाहिँ टर्निङ टर्निङ छ है, सबै यस्तै बाटो, बवाल छ बाटो, त्यही हो। हामी चाहिँ अहिले नगरकोट आइसक्यो है। हामी चाहिँ ट्याक्क लाएर यो 17 किलोमिटर रहेछ है। यो घर चाहिँ मलाई मुमिनको घर जस्तो लाग्छ कि यो रिसोर्ट चाहिँ, होइन त त्यस्तै लाग्छ कि। अनि खाली खुट्टा नाच्ने यो मुमिन।
साले मजाक बना के रखते हो।
अनि हाम्रो राजा आएर बस्ने होटल चाहिँ यो हो है, होटल कन्ट्री भिल्ला। दामी छ यो होटल, बवालै छ साथीहरू है। त्यही हो, बाटो चाहिँ अब पप छ, अब तलै भेटौँला है त गाइस।
हामी चाहिँ कार्तिके पुग्यो है, दामी।
चाहिँ ट्याक्क लाएर है तल साखमा आएर चाहिँ अलि रेड बुलहरू यसो खाइयो है, अनि खानासाना खाएर बसिरहेको छु अहिले चाहिँ। अनि त्यही हो, तपाईँहरूलाई माछा खानु पऱ्यो भने चाहिँ दोलालघाट जाने बेलामा, सुकुते बिच जाने बेलामा एसपी खाजा घरमा जानु होला है। एसपी खाजा घर कि के थियो जस त्यहीँ जानु होला, त्यहाँको भिडियोमा हेरेर जानु सक्नुहुन्छ तपाईँहरू है। त्यहाँ जानु होला, जस खोलाको लोकल असला माछा नि पाइन्छ, तर सोध्नु होला है त्यहाँ असला माछा छ कि छैन भनेर। नभए चाहिँ बाहिरको त्यहाँ प्रायः सबै ठाउँमा चाहिँ त्यो पोखरीतिरको माछा खुवाउनुहुन्छ। अब त्यही असला माछा हेरेर ठ्याक्क थाहा पाउँछ कि, अब थाहा हुने मान्छेले थाहा हुन्छ, थाहा नहुनेले थाहा हुँदैन, थाहा नहुनेले चाहिँ मेरो भ्लगमा हेरेर चाहिँ ट्याक्क लाएर जानु होला। जे होस् एकदम मिठो छ त्यहाँको चाहिँ है। किन भन्दाखेरि चाहिँ त्यो असला माछा चाहिँ अलिकति पाकेन भने मिठो हुँदैन, अलिकति बढी फ्राई भयो भने मिठो हुँदैन कि, चुरुम चुरुम हुन्छ। जे होस् खाएको जस्तो हुँदैन, जे होस् दामी नै बनाउनु रहेछ त्यहाँ है। त्यो गएर चाखी हेर्नुहोस्, जे होस् बवाल छ असला खोलाको माछा है। असला माछालाई चाहिँ अब हिमालयन ट्राउट पनि भनिन्छ क्यारे। अनि त्यो एकदम राम्रो हुन्छ कि असला माछा चाहिँ। अब यो नेपालमा पाउने सबैभन्दा मिठो माछा नै असला हो कि, खोलाको रानी है। त्यही हो, अब हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। हेर्दै बस्नु, किप वाचिङ है त गाइज।